अनुरोध गर्दछु।
हस्, धन्यवाद। निर्वाचन आयोग नेपाल प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको लागि अभिमुखीकरण कार्यक्रम आयोजक जिल्ला निर्वाचन कार्यालय सिन्धुली, मिति 2082 फागुन 11 गतेदेखि 14 गतेसम्म। हस्, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई।
एकदमै प्र्याक्टिकल हिसाबले केही कुराहरू सेयर गर्न चाहन्छु। त्योभन्दा अगाडि म यहाँहरूसँग हामी यति मध्ये योभन्दा पनि अगाडि निर्वाचन गराइसकेका साथीहरू कतिजना छन् मतदान अधिकृत भएर, यसो हात उठाइदिन सक्नुहुन्छ? मतदान अधिकृत भएको साथीहरू उठाइदिनु। त्यसपछि मलाई चाहिँ अर्को हात उठाइदिनु, शिक्षा सेवासँग सम्बन्धित साथीहरू कति छौँ? शिक्षा सेवा साथीहरू यति धेरै छौँ। यसपछि करारबाट आउनुहुने, राहतबाट आउनुहुने साथीहरू हुनुहुन्छ? करारको कोही पनि हुनुहुन्न है। मैले अलिकति मात्रै हेर्न खोजेको।
फेरि यहीँ अब लास्ट सेसन अनि प्र्याक्टिकल होला नि, प्र्याक्टिकल चाहिँ गरेर देखाउने हो।
मेरो त भाइरलै हुन्छ नि, हेर्नु थाहै छैन। ल, यहाँ चाहिँ डेमो छैन छैन। ल, त्यस्तै हो, रमाइलो।
भइसकेपछि भइहाल्यो होइन। अनि त्यसपछि गएर चाहिँ एकजना यहाँ छेउमा मतपत्र दिने कर्मचारी बस्नुहुन्छ, अन्जिता पराजुली, ल बस्नु उहाँ मतपत्र दिने। अब त्यसपछि उहाँले यहाँबाट मतपत्र दिइसकेपछि हाम्रो पहिलो मतदान कक्ष यो छ। यहाँबाट चाहिँ मतपत्र लिएर यता बाटोबाट त्यहाँ गएर गोप्य मतदान गर्नुहुन्छ। यो हाम्रो स्टाम्प प्याड र स्वस्तिक छाप यहाँ राखेको छौँ, देख्ने गरी बाहिर राख्नुपर्छ भनेर चाहिँ होइन, यसरी राख्छौँ। अनि उहाँले चोबेर लगेर भित्र मत सङ्केत गर्नुहुन्छ। अनि त्यहाँबाट ल्याएर उताबाट घुमेर आएर यहाँ मत खसाल्नुहुन्छ। अनि यहाँ अर्को एकजना कर्मचारी नम्रता के अरे कल्पना आचार्य, उहाँको यो चाहिँ दोस्रो समानुपातिक तर्फको, रातो रातो खालको प्रत्यक्षतर्फको, यो कालो कालो खालको समानुपातिक, उहाँ यहाँ बसेर दोस्रो मतपत्र दिनुहुन्छ। अनि त्यो हाम्रो मतदान कक्षको दोस्रोको, यहाँबाट गएर त्यहाँ मतदान गर्नुहुन्छ। अनि त्यसपछि गएर त्यहाँ उतापट्टि मतपेटिका छ, हो अलि पछि सर्नु पर्यो। हो, यो दोस्रो मतपेटिका भयो, यो मत हाल्ने। अनि यहाँबाट यता आउन नपाउने गरी यतैबाट बाहिर निक्लिने व्यवस्था मिलाउनु पर्यो। त्यो मतदान केन्द्र बनाउँदैखेरि चाहिँ इन हुने र एक्जिट हुने ठाउँ ठ्याक्क मिलाएर त्यो अनुसार डिजाइन गर्नुपर्छ यहाँहरूले। यहाँबाट फेरि यता आउनुभयो भने जिगज्याग हुन्छ, यहाँ भोट हालेर ठ्याक्क बाहिर निक्लिने गरी यो केन्द्र हामीले गरेका छौँ होइन। नमुना मतपत्र त्यहाँ छँदैछ। मेडम उहाँ मतदान अधिकृत पहिले मतपत्र लिएर साइन गर्नु पर्यो, यो पनि लिनु पर्यो उहाँले पनि। हो। अनि अब मतदान अधिकृत उहाँले यहाँ बसेर यहाँको सबै एक्टिभिटिज चाहिँ निहाल्न सक्ने ठाउँ, यहाँबाट देखिन्न भने अलि यता राखेर हुन्छ, त्यहाँबाट मतदातादेखि लिएर सबै अरू कर्मचारीहरू त्यतातिर उता सबै चाहिँ उहाँले निरीक्षण गर्न सक्ने गरी ठाउँमा उहाँ बस्नुभएको हुन्छ। अब त्यहाँनिर डेमोको रूपमा एउटा पुरुषको लाइनमा एक पुरुषहरू बस्थ्यौँ, महिलाहरू महिलाको लाइनमा बसेर दुई चारवटा मत यहाँ खसालेर। अनि अर्को राजनीतिक दलको प्रतिनिधि पनि चाहियो। अब राजनीतिक दलको प्रतिनिधि महिला म्याडम हजुर बस्दिनु न त्यहाँनिर, म्याडम पनि बस्नु ल। अलिकति डिस्टेन्स मेन्टेन गरेर। अब यहाँहरूले पहिले चाहिँ मतपेटिका सिल गर्नुभन्दा पहिले यसो गरी बिर्को खोलेर बिहान अब 7 बजे सुरु हुन्छ भने चाहिँ 6:30 बजे नै यो काम सुरु गर्नु पर्यो। यो मतपेटिका यसरी घोप्ट्याएर मतदान प्रतिनिधिलाई देखाएर यहाँ उम्मेदवारको प्रतिनिधिहरू हेर्नु है, यहाँ मतपेटिकामा केही पनि छैन, स्योर हुनु पर्यो सबैजना। अनि यहाँ राखेर यस्तो बिर्को बन्द गरेर सुरक्षण सिल लाउनुहुन्छ। हो, मतदान अधिकृत सहायक कर्मचारीले गरिनुहुन्छ। अब यो सुरक्षण सिल छ, सुरक्षण सिल लाउने कुरामा यहाँहरूले यस्तो यो सुरक्षण सिलको एकतिर चाहिँ टाउको निक्लिएको छ, ठुँड निक्लिएको छ, भनौँ न चराको चुच्चो जस्तो ठुँड निक्लिएको छ, त्यो ठुँड निक्लेकोलाई चाहिँ बाहिर पार्नु पर्यो। अनि एकातिर लेखेको छ सिरियल नम्बर, सिरियल नम्बर लेखेकोतिरबाट घुमाएर यसलाई छिराउनु पर्यो, लेखेको आफूतिर फर्काउनु पर्यो भनौँ न, यो लेखेकोतिरबाट यो घुसार्नु पर्यो है। यो चराको चुच्चो जस्तो चाहिँ बाहिर निक्लिआउनु पर्यो यसो गरी, तब मात्रै यो ठ्याक्क लाग्छ, होइन भने फेरि फुस्किहाल्छ। अब यो एउटा मैले यहाँनिर डेमोको रूपमा देखाएँ। यहाँ माथिबाट यसरी छिराउनु भयो, यो चुच्चोलाई यता पछाडि पारेर
प्रतिनिधिहरू पनि जानु पऱ्यो नि पार्टीको, होइन?
हो। अब अरूलाई चाहिँ दिनुभयो। सुरक्षण सिल नम्बरहरू लगायत यो फारम भर्ने हुन्छ। यो अनुसूची 12 को मुचुल्का अनुसूची 12 को छ। तल साइन हुन्छ होइन, तल चाहिँ मतदान अधिकृतको साइन हुन्छ, माथि जसले मुचुल्का गराउनुहुन्छ, जस्तो दुईटा मतपेटिका छ भने छुट्टा छुट्टैले मुचुल्का गराउन सक्नुहुन्छ होइन। त्यही भए चाहिँ उहाँ जसले मुचुल्का गराउनुहुन्छ उहाँको नाम लेख्नुहोस्, यहाँ जसले गराउनुहुन्छ त्यसले लेख्नुहोस्, मुनि चाहिँ मतदान अधिकृतबाट प्रमाणित भइहाल्छ। अनि त्यो दर्जा भनेको खटिएको दर्जा सहायक कर्मचारी होइन, सहायक मतदान अधिकृतले गराउनुहुन्छ भने सहायक मतदान अधिकृत होइन, त्यो दर्जा। अब मतदान गरौँ ल। अब यहाँ सिल बन्द भयो।
5 बजी है। ल यहाँ मतदान प्रक्रिया हुँदैछ।
जान्छ सर लाइनमा।
हजुर हजुर,
ल जानु त, ल ल भोट हाल्न जानु।
महिलाको लाइनमा पर्नु तपाईँ छिटो आउँछ होला।
होइन त्यहाँ जनसङ्ख्या यति भन्छ मान्छेले चिरकटो बनाएर दिए हुन्छ कि सानो सानो टुक्रामा, एउटा सानो सानो टुक्रा यस्तो सादा पेपर
होइन, हामी बसेर लेख्ने।
ए
लाइन बसेर आउँछ, आफ्नो आफ्नो काम अनुसार हुन्छ होइन। यो तपाईँहरूको पहिलो हुने निर्वाचित हुनेको रातो रङको मतपत्र छ, यहाँको यसको स्टिकर पनि रातो रङको छ है, त्यो कुरा बुझ्नु होला।
सेतो पृष्ठभूमिमा रातो।
त्यहाँ स्टिकर दिन्छौँ, स्टिकर बाहिर टाँस्नुपर्छ। पहिलोको, दोस्रोको अलि सानो खालको
अनि आज
भोलि
मतपत्र भावनाले तपाईँहरूलाई सानो खालको मतपेटिका दिइन्छ, सङ्ख्या त उति नै हुन्छ, यस त्यहाँ पनि गइहाल्छ होइन। दुई दुईवटा
लु हाम्रो सर सर भोट।
लु भोट हालौँ, भोट हालौँ ल। कसरी कसरी
दुईजना जान पाइएन।